घन्टी बजाउनुहुन्छ,
घन्टी शङ्ख पनि बजाउँछौँ, घन्टीले मात्रै उहाँहरूलाई हुँदैन, शङ्ख पनि बज्छ, शङ्ख पनि बज्छ।
ए शङ्ख पनि बजाउनु, शङ्ख पनि बज्छ।
शङ्ख चाहिँ उहाँहरूको अन्त्य भएको दिन बजाउने हो।
भयो।
हाम्रो रगत एकदम तातेको छ, त्यतिखेर हामी कुट्न पनि तयार छौँ। एमाले माओवादी काङ्ग्रेसलाई रामेछापबाट कुटेर हातामा धोती बोकाएर हामी लहट्न तयार छौँ।
ए कुट्नु पनि तपाईँ एमाले होइन त्यसो भए पहिलाको?
कुट्ने कुट्ने। म एमाले, म केपी ओलीसित फोटो हालेको थिएँ, मलाई घिन लाग्यो, लाल लाग्यो, लातेर फोटो पनि मिल्काइदिएँ, मिल्काइदिएँ।
ए फोटो पनि मिल्काइदिनु भयो।
म भन्न चाहन्छु होइन, उहाँलाई यसै गरी सबैलाई हटाउँदै जानुहोस् र तपाईँ एक्लो भएको दिन तपाईँको साथी भोकै लाग्यो, तिर्खै लाग्यो, घरियाको रेकीलाई कसले हेर्छ भोक तिर्खा पहिले छोडेकीलाई एक्लै रहनु नपरोस् भन्न म चाहन्छु।
केपी ओलीलाई के छ भनाइ तपाईँको बताइदिनुहोस्। नमस्कार हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् त।
नमस्कार, मेरो माधव सुवेदी, घर मेरो रामेछाप, साउटर गाविस, वडा नम्बर 3 नगरपालिका है।
अब पछिल्लो समय रासपा को हस्ताक्षर अभियान पनि चलिरहेको छ होइन, तपाईँहरू निरन्तर रूपमा रासपाको अभियानलाई लिएर अगाडि बढाइराख्नु भएको छ, के भन्नुहुन्छ यो रासपा पार्टीप्रति, रवि लामिछानेप्रति तपाईँको धारणा के हो बताइदिनुहोस् त।
हजुर, अब मेरो धारणा चाहिँ हेर्नुहोस्, रवि लामिछानेमाथि साधिएको प्रतिशोध जसरी अहिले तपाईँको ठाउँ ठाउँमा यो विकृति, यो भ्रष्टाचार बढिरहेको छ, त्यो चाहिँ उहाँहरूले आफूले गरेको गल्ती चाहिँ सबै लुकाउनु भएको छ र रविलाई चाहिँ कसरी हुन्छ हामी फसाउनु पर्छ, यसलाई 84मा यसलाई हराउनु पर्छ, यसलाई जेलभित्र हालिसकेपछि हाम्रो विजय हुन्छ भन्नेमा एमाले माओवादी काङ्ग्रेस लाग्नु भएको छ। त्यो चाहिँ उहाँहरूले कल्पना नगर्दा पनि हुन्छ।
तपाईँहरू जस्तो साथमा हुनुहुन्छ दह्रो खुट्टा भएर।
हाम्रो रगत एकदम तातेको छ, त्यतिखेर हामी कुट्न पनि तयार छौँ। एमाले माओवादी काङ्ग्रेसलाई रामेछापबाट कुटेर हातामा धोती बोकाएर हामी लहट्न तयार छौँ।
ए कुट्नु पनि
कुट्ने कुट्ने, किनभने हामी अति पीडामा छौँ।
कसरी, हातपात गरेर कुट्ने कि वैचारिक रूपमा कुट्ने, कस्तो कुट्ने भन्नुभयो?
किन होइन, हामी एकदमै व्यवहारिक ढङ्गले हाम्रो भोट अभियानको ढङ्गले हामी उहाँलाई कुट्छौँ। हामीले हात हालेर कुट्नु पर्दैन, हाम्रो विचार विवेकले हामी उहाँहरूलाई त्यहाँबाट अन्त्य गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो।
रासपाको त फेरि निलो क्रान्ति, शान्तिपूर्ण क्रान्ति भनेको छ, तपाईँहरू त कुट्ने कुरा नै गर्नुभयो।
होइन, हामी उहाँहरूलाई हातले कुट्दैनौँ, लात्ताले कुट्दैनौँ, उहाँहरूलाई व्यवहारले कुट्छौँ।
ए लात्ताले कुट्नु न।
उहाँहरूले गरेका व्यवहार, उहाँहरूले गरेको भ्रष्टाचार। त्यहाँ अब वडा नम्बर 3 मा अस्ति तपाईँको नेपाली काङ्ग्रेसको अध्यक्ष दलबहादुर हल्ला, ओहो, पैसाले जितेका, पैसाले जनता किनेका, मासु र चिउराले किनेका कमसेकम विकास गर्छन् होला भनेर सबैले भोट हाले, मासु चिउरामा भोट हाले। अहिले त हेर्छौँ, अस्ति पत्रिकामा नाम आएको छ, दलबहादुर हल्लासहित कृत्य साइनमा पर्नुभएको छ। उहाँहरूलाई तपाईँहरू जस्तो पत्रकारले यथाशीघ्र छानबिन गरेर यो अख्तियार अनुसन्धान आयोगमा ल्याएर घोक्रे ठ्याक लाउनुहुन्छ भन्ने मलाई विश्वास व्यक्त छ।
पैसामा तपाईँहरू नै बिक्नुहुन्छ, अब के गर्नु?
हामी बिकेको, हामीले अहिलेसम्म काहीँ पुष्टि भेट्नुभयो भने तपाईँहरूले हामीलाई लात्ताले हान्न तयार हुनुहोस्, हामी तयार छौँ।
जनता नै बिक्छन्, अनि के कसको के लाग्छ र?
होइन, बिक्ने जनतालाई भन्नुपर्छ। हामी अहिलेसम्म एमालेमा लागेर मैले 41 वर्षको उमेर बिताएँ, म त्यहाँ रामेछाप सम्पर्क मञ्चको सदस्य हुँ, तर एक रुपियाँ पैसा खाएको देखेँ भने मलाई यो कन्टिन्यू बसमा गरौँ, म कसैको पार्टी भन्दिनँ, मैले जसले राम्रो काम गर्छ त्यो पार्टी मेरो समर्थन हुन्छ।
तपाईँ एमाले होइन त्यसो भए पहिलाको?
म एमाले, म केपी ओलीसित फोटो हालेको थिएँ, मलाई घिन लाग्यो, लाल लाग्यो, लातेर फोटो पनि मिल्काइदिएँ, मिल्काइदिएँ।
ए फोटो पनि मिल्काइदिनु भयो।
मलाई अप्ठ्यारो लाग्यो किनभने हामी एउटा सुवेदी बन्धुहरू, हामी आफ्नो इज्जतमा हेरेको मान्छे, हाम्रो उसमा जुन व्यवहारमा दाग लाग्छ भने उहाँहरूको फोटो राख्नु धिक्कार छ। उसका भान्जा, उसका भान्जी, उसको नाति, उसको पनाति सबै आफ्नो पार्टीभन्दा छैनन्। हामीलाई अप्ठ्यारो परे बेला सहयोग कसैले गर्दैन, हाम्रो पेटमा सामान कसैले हाल्दैन, हाल्न त हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हाल्दैन, तर राम्रो पार्टी भएको, देशलाई केही गर्छु भनेको, नेपाली जनतालाई चाहिँ देश विदेशमा बेचिएकालाई नेपालमा ल्याएर चाहिँ केही चाहिँ उद्धार दिनुभएको व्यक्तिलाई अहिले तुलसीपुरको कारागारमा राख्दा अति दुःख लागेको छ।
मनदेखि दुःख लागेको छ।
अब तपाईँकै बा प्रधानमन्त्री हुनुहुन्छ।
राति अब के भन्दा बाको पनि प्रधानमन्त्रीका दिन गयो, अब 84मा त उहाँले आफ्नो पुरपुरामा हात लगाएर धिक्कार छ मेरो जिन्दगी भन्ने पर्ने दिन आएको छ। त्यसमा हामीले कुर्न मात्रै बाँकी, ऐनाको पारो सहन गाह्रो देखाउँछ दैवले भन्छ, उहाँलाई हामी सहन्छौँ, उहाँलाई भगवान्ले देखाउँछन्, यो हाम्रो प्रतिबद्धता हो।
अब तपाईँले त छोड्नुभयो, उहाँको तस्बिरै त्यागेर आउनु भएछ, तर त्यहाँ त अहिले पनि बा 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 नै हो सबै चिज यो संसार भने जस्तो छ नि त।
हजुर होइन, बा भन्ने मान्छेहरू त अलिअलि किनबेच पनि त हुनुहुन्छ नि त।
एमालेका सबै कार्यकर्ता किनबेचमै हुन्?
होइन, एकदम नभएदेखि खबरदार हाम्रो अभियानमा आउन यो हाम्रो कार्यक्रम आज पार्टी प्रवेश कार्यक्रम यहाँ होइन, A1मा थियो, A1मा थियो। हामी त A1 दिएको थियो र A1 जाँदा त नेकपा एमाले भनेर झन्डा राखेको छ, धिक्कार होस् भनेर पुरपुरा हात लाएर उसलाई थुथी गरेर म यहाँ आएको। अहिले भन्छ होइन, अहिले त हामी भनिहाल्यौँ एमालेको झन्डा देख्दै मलाई रुन मन लाग्छ।
एमालेको झन्डा पनि हेर्न मन लाग्दैन तपाईँलाई त्यसो भए?
उसको पार्टीको कारणले, उसको व्यवहारिकले, उसको आचरणले, उसको यो तस्करी, मानव तस्करीलाई जोगाउने कारणले गर्दा अहिले हामीलाई एमाले माओवादी काङ्ग्रेस भन्दा त मलाई किन किन हटेट्याकै होला जस्तो हुन्छ।
अब तपाईँलाई थाहा छ एमाले भित्र पनि मदन भण्डारी जस्ता जननेता थिए नि होइन, तर त्यसको अहिले अस्तित्व रहेन भन्न खोज्नु भएको तपाईँले एमाले भित्र।
हजुर होइन, उहाँलाई अस्तित्व रहने हो भने त पार्टीको मान्छे, राष्ट्रपति हुने मान्छेले चाहिँ अरू पदमा अध्यक्ष हुनै नपाउने। उचित विदेशकालमा 85 वर्षसम्म पितृ हुँदा पनि, श्राद्ध गर्ने बेला हुँदा पनि उनले चाहिँ पद पाउनु पर्ने। विद्यादेवी भण्डारीले म केही गर्छु जनताको लागि भन्दा उहाँलाई चाहिँ पार्टीबाटै प्रवेश निकासा गर्ने, अनि उहाँको राम्रो आचरण भएर यी नेताहरू बिकेका छन् त, उहाँहरूलाई धिक्कार छ। यी कार्यकर्तालाई माधव सुवेदीको तर्फबाट धिक्कार छ। फेरि पनि 84मा मासु चिउरै खानुहोस् म भन्न चाहन्छु।
केपी ओलीलाई के छ भनाइ तपाईँको? बधाई बधाइदिनुहोस्।
होइन, उहाँलाई यसै गरी सबैलाई हटाउँदै जानुहोस् र तपाईँ एक्लो भएको दिन तपाईँको साथी भोकै लाग्यो तिर्खै लाग्यो भैयाको रेकीलाई कसले हेर्छ भोक तिर्खा पहिले छोडेकीलाई एक्लै रहनु नपरोस् भन्न म चाहन्छु।
अब सुन्नुभएको छ नि तपाईँहरूले के हो केपी ओलीसँग बदला लिनलाई राष्ट्रमा प्रवेश गर्नुभएको हो?
एकदम यो सबै हामी एकजुट भयौँ भने उहाँहरूको केही लाग्दैन, हामी लिन्छौँ।
ए बदला लिनुहुन्छ केपी ओलीसँग?
हामी उहाँलाई अघि नै मैले भनिहालेँ, हामी लात्ता लाउँदैनौँ, मुरी लाउँदैनौँ, हामी केही गाली दिँदैनौँ। हामी 84मा मतले बदला लिन्छौँ,
ए हतगडी लाउनुहुन्छ 84मा जितेपछि?
होइन, हामी मतले उहाँलाई बदला लिन्छौँ। जसरी उहाँको बदला लिएको छ त्यो बदला राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले लिनुहुनेछ। हामी त उहाँको समर्थन हो, हामी सहयोग गर्छौँ, हामी सपोर्ट गर्छौँ, उहाँहरूलाई के गर्नुपर्छ हामी गर्छौँ, हाम्रो पार्टी जिल्लाबाट जिताउन प्रयास गर्छौँ। हामी उहाँहरूको एक मुठी पानी पनि खाँदैनौँ, हाम्रो शक्तिले गर्छौँ।
तपाईँको पुरानो ओलीबाले त भन्नुभएको छ रवि लामिछाने सहकारी ठग हो भन्नुभएको छ नि।
अनि ठक्को छ त देखियो नि त, रामेछापमा एउटै घरका चारजनाले कृत्य साइन गरेर यत्रो भाइहरूको कृत्य साइन आफै कृत्य साइन गर्ने नागरिकता सबैको लिने, साइन आफैले गरेर खाने चाहिँ कुन चाहिँ पार्टीले? एकचोटि तपाईँले पनि गएर उहाँहरूको फोटो लिइदिनुहोस् न मेयरले।
ए एमाले हो त्यसो भए।
काङ्ग्रेसका यो के भन्छ प्यार प्यारे हो कि ब्यार ब्यारे हो, बुढा नीलकण्ठका सभापतिका कार्यकर्ताहरू चाहिँ त्यसो गर्दा उहाँहरूले छुट पाउनु पर्ने, त्यहाँको हाम्रो वडा अध्यक्ष दलबहादुर हल्लाले छुट पाउनु पर्ने, काङ्ग्रेस भएपछि चाहिँ सबै छुट पाउनु पर्ने, अनि घन्टी चाहिँ जतिखेर पनि जेलै बस्नुपर्ने हो।
ती लुटेराहरूलाई तपाईँ 84मा तह लाउनु सक्नुहुन्छ?
हामी तल आएर देखाइदिन्छौँ।
कसरी लाउनुहुन्छ?
मैले अघि नै भनिहालेँ, हामी अरू केही गर्दैनौँ, उहाँलाई हामी भोटले परिवर्तन गर्छौँ।
गर्नुहुन्छ।
एकदमै घन्टी शङ्ख पनि बजाउँछौँ, घन्टीले मात्रै उहाँहरूलाई हुँदैन, शङ्ख पनि बज्छ, शङ्ख पनि बज्छ।
84मा घन्टी बजाउनुहुन्छ? ए शङ्ख पनि बजाउनु, शङ्ख पनि बज्छ।
शङ्ख चाहिँ उहाँहरूको अन्त्य भएको दिन बजाउने हो, हामी बजाउँछौँ।
अब के छ रवि लामिछाने जेलमा हुनुहुन्छ, उहाँलाई के छ सन्देश?
होइन, उहाँलाई हामी नेपाली जनताको सदैव सहयोग छ, तपाईँ आत्तिनु पर्दैन, त्यहाँबाट तपाईँ मुद्दा लड्नुहोस्, यहाँबाट नेपाली जनता मुद्दा लड्ने छन् र 84मा तपाईँ जेलभित्रबाटै बहुमत ल्याउनु हुनेछ, तपाईँको बहुमत हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।